यो कृषकहरूलाई यो विज्ञान प्रविधिको कतिको आवश्यक छ? मान्छेले अझै पनि चाहिँ अब लागू गर्नुभएको छैन कतिले, होइन, कतिले भइसक्यो ठाउँ ठाउँमा विदेशतिर।
यस्तो भयो, अब हामीले कस्तो भने कृषिमा आत्मनिर्भर हुनको लागि यान्त्रिकरण, कृषिलाई व्यवसायीकरण होइन, अनि यसलाई चाहिँ प्रविधि र यन्त्रसँग जोड्न नसकेदेखि त हामी कृषिमा आत्मनिर्भर हुनै सकिन्न।
यही भिडियोमा मैले जोड्न चाहेँ।
अझ हाम्रो जस्तो यस्तो माटै माटो भएको देशमा त, पहाडी इलाकामा नि हेर्नु माटै माटो छ नि त, यस्तो देशमा मरुभूमि नभएको देशमा त हामीले त आफ्नो देशमा कृषिका उत्पादनहरूमा आत्मनिर्भर भएर विदेश पैठारी गर्न सक्नुपर्छ कि होइन।
छ छ। हो हो।
जस्तै भारतको पन्जाब राज्यमा हेर्नु न, कति कति ठुलो मात्रामा उत्पादन हुन्छ। त्यहाँ नोर्मन बोरलाग भन्ने चाहिँ अमेरिकन कृषि वैज्ञानिक आएर 1962मा ग्रिन रिभोल्युसन के हरित क्रान्ति त्यहाँ चाहिँ कृषिमा गर्नुभयो है।
ए पराल त गइएको।
त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ यति ठुलो मात्रामा धान गहुँहरूको उत्पादन हुन्छ कि होइन।
लैसक्नु भयो।
अब हामीले त्यो गर्न सकिया छैन। हामी त यसो कर्मकाण्डी के काम चलाऊ, जति फल्छ त्यति लाने किसिमले गरियो।
हो हो।
यसलाई नगदे बालीको रूपमा पनि हामी ग्रामीण भेगमा चाहिँ रूपान्तरण गर्न सकिया छैन परम्परागत उत्पादनलाई। त्यसको लागि त मुख्य कुरो भनेको हजुरको यान्त्रिकरण गर्न पर्यो र व्यावसायिक कृषकहरूलाई राज्यले प्रोत्साहित गर्न पर्यो कि।
हो हो। एकदम एकदमै।
जस्तै परम्परागत कृषकहरू त आफ्ना जेनतेन गरिराख्नुहुन्छ।
व्यावसायिक कृषक र चाहिँ गरिब कृषकहरू जसले एउटा बाख्रा पाल्न सक्छ नि त्यसलाई नि हेर्नुपर्छ कि
जस्तै एउटा वडामा, मेरो कुरा के छ भन्दा एउटा वडामा 10 जना व्यावसायिक कृषकहरू उत्पादन गरौँ, उहाँहरूले मेन पावर होइन, अरू केही नभए पनि तपाईँको कतिपय देशहरू खानैको लागि चाहिँ मर्न पर्ने लड्न पर्ने अवस्थाका छन्, तिनलाई भिजा दिन्, कृषि मजदुरको रूपमा यहाँ भित्राम।
लडिरहेका छन्।
जस्तै बिहारबाटै कति कृषि मजदुर 200-300 रोपनी उसलाई सरकारले जग्गा उपलब्ध गराउने, उसलाई चाहिँ सहुलियत ब्याजमा अथवा निर्ब्याजे रूपमा चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ उसलाई इन्भेस्ट गरिदिने राज्यले।
हो, कति राम्रो विचार। हो,
त्यसको चाहिँ प्रयोग भयो नभएको राज्यले नियमन पनि दह्रो तरिकाले गर्न पर्यो।
पर्यो।
र एउटा वडामा 10वटा क्षेत्रका कृषि व्यवसायीहरू चाहिँ उत्पादन, व्यावसायिक कृषकहरू के त्यस्ता चाहिँ उत्पादन, जस्तै पोल्ट्रीतिरको एउटा व्यवसायी होइन, फलफुलतिरको एउटा, अनि तपाईँको धान कोदो जन्ने परम्परागत उत्पाद बालीहरूको एउटा होइन।
हो हो।
त्यसरी नगर्ने भने अब हुँदैन। हेर्नु न, हाम्रो 60% बाँझो रहेछ कि अहिले खेत म यहाँ आएर हेर्दाखेरि यो तालले हुँदैन।
हो, छ छ छ छ भाइ, मैले त्यही भएर त्यहाँ चारलको मेलो त्यहाँ भट्ट लाएँ।
अब बाँझो, मैले बाँझो राखेको छु नि कहीँ कहीँ, मेरो जग्गा होइन कि त्यो त राज्यको पनि जग्गा त।
आधुनिक प्रक्रिया। हो हो, राज्यको
भूमिको वितरणलाई पनि राज्यले चाहिँ व्यवस्थित बनाउनु पर्छ क्या।
पर्छ।